मनाउने चाड उल्लेख्य रूपमा मनाइरहेको अवस्थामा सुनसरी जिल्लाले धरान उपमहानगरपालिका बहुजातीय चाहिँ सहरको रूपमा चाहिँ नेपालको सुन्दर नगरी धरानमा आफ्नो वेशभूषासहितको आज उधौली पूजा पनि सम्पन्न गर्ने सँगसँगै यो कार्यक्रम भइरहेको छ। सफलताको शुभकामना व्यक्त गर्दै विषयसँग आधुनिक कुरा अघि स्वागत मन्तव्यमा राखिसक्नु भएको छ र अहिले प्रमुख अतिथि अन्य अतिथिगणहरूले राख्नु नै हुनेछ। म गर्व लाग्छ हामी किराँतीहरू किराँत जातमा आफ्नो हिसाबले सुरुदेखि अहिलेसम्म र भोलिका दिनहरूसम्म सँग एकताका साथ, हर्ष उल्लासका साथ, एकताका साथ आफूले मान्ने चाडहरू त्यो क्यालेन्डर टाइप सिटमा भए अनुसारको कार्यक्रम मनाउने गरेका छौँ। धन्यवाद दिँदै धरान उपमहानगरपालिका वडा नम्बर 15 धरान उपमहानगरपालिकाको तर्फबाट वडा अध्यक्षहरूको तर्फबाट मलाई अवसर दिनुभएकोमा सबैको तर्फबाट यहाँलाई शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो भनाइ अन्त गरी सेवाहरू सेवाहरू।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई यायोखा सुनसरीका सचिव शम्भु राई पृथकज्यू, कार्यक्रमका सभाध्यक्ष किराँत राई यायोखाका सुनसरी अध्यक्ष राजेन्द्र राईज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख नागेन्द्र विक्रम बेगाज्यू, मञ्चमा आसीन किराँत राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य कमला राईज्यू, धरान उपमहानगरपालिकाका अध्यक्षद्वय धनबहादुर राईज्यू, नरेशी भरम राईज्यू, यायोखाका सल्लाहकारज्यूहरू, भाषिक संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, जिल्ला कार्य समिति सुनसरीका पदाधिकारी सदस्य सल्लाहकारज्यूहरू, यो सिली प्रदर्शनीमा सहभागी हुन आउनुभएका भाषिक समुदायका आदरणीय अग्रज व्यक्तित्वहरू, उपस्थित समुदायका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूमा साकेला यो सिली प्रदर्शनी प्रतियोगिता तथा उधौलीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सेवा जय किराँत। आदरणीय महानुभावजीहरू, विगत लामो समयदेखि किराँत राई यायोखाले संस्थागत रूपमा आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको छ। यसले आफ्ना विगतका पुर्खाहरूले साँची ल्याउनुभएका संस्कार संस्कृतिका कुराहरू र समुदायमा पुर्याएका उल्लेख्य योगदानका पक्षहरूलाई भावी सन्तति, अहिलेको वर्तमान पिँढी र देश र विदेशमा रहनुभएका हाम्रो समुदाय मात्र होइन, हाम्रो समुदायमा रहेका, समाजमा रहेका विभिन्न जात जाति वर्ग समुदायको पक्षमा यसलाई एकताका भावका साथ, सामाजिक सद्भावका साथ र यो समाजलाई विभिन्न कोणहरूमा एकताको सूत्रमा जोड्दै आफ्ना परम्परा र संस्कृतिलाई सामाजिक जनउत्तरदायी बनाउने काममा किराँत राई यायोखा प्रारम्भिक कार्य समिति हुँदै जिल्ला प्रदेश हुँदै केन्द्रसम्म चाहिँ हामीले आफ्नो संस्थागत कामहरू गरिरहेको छौँ। विगतका यावत पक्षहरूलाई फर्केर हेर्दा अहिले किराँत राई यायोखा एउटा सशक्त आयाम थप्न सफल भएको छ। देशभित्र र बाहिर यसको राम्रो सङ्गठन विस्तार भएको छ, एउटा विश्वास जागृत गरेको छ, समुदायलाई चिनाउने काम गरेको छ, समुदायको प्रतिष्ठा अगाडि बढाउने काम गरेको छ, समुदायभित्रको भाइचारा मात्र नभएर सामाजिक सद्भावलाई स्थिर कायम राख्न किराँत राई यायोखाले आफ्नो भूमिका निर्वाह गरिरहेको छ र आफ्नो सांस्कृतिक अभियानलाई सामाजिक सद्भावका साथ अगाडि बढाउने पहल र नेतृत्व गरिरहेको छ। यस मानेमा म किराँत राई यायोखाको पूर्व अध्यक्षको नाताले वर्तमान सबै तहका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारी सदस्य साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। हामीले विशेष गरी उधौली र उभौलीको रूपमा हामी किराँत समुदायले आफ्नो चाहिँ सांस्कृतिक पहिचानहरूलाई, सांस्कृतिक अवव्यवहारलाई चाहिँ अगाडि बढाइरहेको छ, हाम्रो संस्कृतिहरूलाई अगाडि बढाइरहेको छ। हामी भेटघाट हुने, हामीले आफ्नो दुःख सुखलाई बिर्सिने, यो प्रकृति र हाम्रो समुदाय बिचको, प्रकृति र मानव सभ्यता बिचको चाहिँ अनुनासिक सम्बन्धलाई उजागर गर्ने, प्रकृतिलाई धन्यवाद दिने, पुर्खाहरूलाई धन्यवाद दिने, जल, जमिन, जङ्गल, वायु र यो प्रकृतिसँग चाहिँ सानिध्य भएर हाम्रो परम्पराहरूका सूत्रहरूलाई अगाडि बढाउने कामहरू हामी गर्छौँ। यसका निम्ति हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले हामीलाई जे कुराहरू सुम्पेर अगाडि आउनुभयो, अहिलेसम्म आउनु भएको छ, त्यो कुराहरूलाई हामीले निष्कपट, निष्कलङ्कका साथ हामीले अगाडि बढाइरहेको छौँ। त्यसो भएको हुनाले आज किराँत राई यायखा सुनसरीले हाम्रा भाषिक समुदायका साथीहरूलाई यो आफ्नो सिनी प्रस्तुति, सिनी प्रदर्शनी कार्यक्रम राखेर साथीहरूले एकताबद्ध उभ्याउने जुन जमर्को गर्नुभएको छ, म यसका निम्ति चाहिँ किराँत राई यायखा सुनसरीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जो जति हाम्रा विशेष गरी 10वटा भाषिक समुदायका साथीहरूलाई चाहिँ यहाँ उपस्थित हुनुभएको छ, म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो आयोजना गर्नको लागि मैले सुने जानकारीमा आयो कि धरान उपमहानगरपालिकाको उपमेयर कोषबाट केही आर्थिक सहयोग भएको भन्ने जानकारी प्राप्त भएको छ। म यो कार्यक्रमको लागि सौजन्य गरिदिनु हुने धरान उपमहानगरपालिकाको उपमेयरज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र किराँत राई यायखा सुनसरी यो कार्य समितिका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो उधौली पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो समुदायबाट, आफ्नो भाषिक समुदायबाट उपस्थित हुनुभएका साकेला सिनी प्रदर्शनी कार्यक्रममा चाहिँ सहभागी हुन आउनुभएका सम्पूर्ण संस्कृति प्रेमी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, सेवा, जय किराँत।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत राई यायखा जिल्ला कार्यसमिति सुनसरीद्वारा आयोजित प्रथम भाषिक संस्था स्तरीय साकेला सिली प्रदर्शनी 2082 का अध्यक्ष एवं किराँत राई यायखा सुनसरीका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय अग्रज व्यक्तित्वज्यू तिलक राईज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान 15 का वडाध्यक्षज्यू, धरान 8 का वडाध्यक्षज्यू, किराँत राई यायखाका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू र यो प्रथम किराँत राई भाषिक संस्था स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रममा सरिक हुन आउनुभएका विभिन्न भाषिक समुदायका अग्रज व्यक्तित्वज्यूहरू, सहभागी आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यो उधौली पर्वको उपलक्ष्यमा आयोजित भाषिक संस्था स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रममा विशेष गरेर उधौली पर्वसँग सम्बन्धित बनाएर कार्यक्रम आयोजना गरिएको छ। म किराँत राई यायखा र यो कार्यक्रममा सरिक रहेका आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूमा यो उधौली पर्वको उपलक्ष्यमा म हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। वास्तवमा किराँती समुदाय प्रकृति पूजक हो। किराँतीहरू प्रकृतिसँगै रमाउँछन्, प्रकृतिसँगै आफ्ना खुसीहरू साथसाथ गर्छन् र प्रकृतिको लयसँगै आफूलाई अगाडि बढाउँछन् भन्ने कुरा हामीले हाम्रा सांस्कृतिक सम्पदाहरूले, हाम्रा सांस्कृतिक पर्वहरूले यो कुरालाई पुष्टि गरेको छ। र सोही बमोजिम हामीले हाम्रा हरेक क्रियाकलापहरूलाई जोड्दै आएका छौँ। हामी बाली छर्ने बेलामा पनि प्रकृतिलाई पुज्छौँ र बाली फलोस् फुलोस् भनेर कामना गर्छौँ। र जब अन्न बाली पाकिसकेपछि यो अन्न बाली दिने प्रकृतिलाई पुज्छौँ, बाली नारीलाई पुज्छौँ, अनि त्यसपछि हाम्रो पुर्खाहरूलाई चढाएर हामी अन्नहरू भित्र्याएर उँभौली पर्वलाई उत्सवको रूपमा मनाउँछौँ। हामी यसरी प्रकृतिसँग रहने जाति। हामीलाई गर्व लाग्छ हाम्रो इतिहास, हाम्रो चाहिँ हाम्रो संस्कृतिहरूप्रति, किन भन्दा त्यो संस्कृतिले हामीलाई प्रकृतिसँग जोडेको छ र हामी त्यही प्रकृतिका सन्तानहरू हौँ। र आज हामी प्रकृतिका सन्तानको रूपमा हामीले रमाइरहँदाखेरि हामीभित्रका सांस्कृतिक सम्पदाहरूलाई, सांस्कृतिक बिम्बहरूलाई संरक्षण गर्नुपर्ने अहिलेको आवश्यकता हामीले अनुभूति गर्छौँ। त्यसैले गर्दाखेरि हामी साकेला सिली नाच्छौँ, ढोल झेम्चा बजाउँछौँ, हामीले पूजाआजा गर्छौँ, हामीले चाहिँ अरू थुप्रै कर्मकाण्डहरू गर्छौँ। त्यो के का लागि गर्यौँ भन्दाखेरि हाम्रा पुर्खाले निर्माण गरेका सांस्कृतिक सम्पदाहरूको रक्षा गर्नका निम्ति, इतिहासहरूको रक्षा गर्न र पुस्ता हस्तान्तरण गर्नका निम्ति त्यो कामहरू गरेका छौँ। यही क्रममा किराँत राई यायोखा सुनसरी जिल्ला कार्य समितिले भाषिक संस्था स्तरीय साकेला सिली प्रदर्शन गर्ने कार्यक्रम हामी तय गर्दैछौँ भनेर उहाँहरू सरसल्लाह गर्नुभयो। हाम्रो राजेन्द्रजीहरू किराँत यायोखाका जिल्ला कार्य समितिका साथीहरू आउनुभयो। उहाँहरूले भन्नुभयो राई समुदायभित्रहरूको पनि भाषिक विभिन्न भाषिक समुदायहरू छन्, त्यो समुदाय स्तरीय एउटा साकेला सिली एउटा प्रदर्शन गर्ने भनेर चाहिँ उहाँहरूले एउटा कार्यक्रम ल्याउनु भयो। नगरपालिकामा सल्लाह गरियो, राम्रो कुरो हो। राई जातिहरूको एकता साकेला सिलीमा छ। भाषिक विविधता भए पनि राईहरूको चाहिँ राईहरूलाई जोड्ने एउटा बलियो एउटा चाहिँ चिज भनेको चाहिँ साकेला नै हो। त्यो साकेलाको प्रवर्धन गर्न, विकास गर्न, त्यो साकेलाको वास्तविकतालाई चाहिँ अनुभूत गराउन र सबै मतलब भाषिक समुदायलाई एकताबद्ध गर्नको निम्ति एउटा कार्यक्रमको आयोजना गर्ने उहाँहरूले भन्नुभयो। त्यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण लाग्यो र हामी कार्यक्रम गर्नको निम्ति किराँत राई आयोगसँग हामीले साझेदारी गऱ्यौँ, सहकार्य गऱ्यौँ। हामी यो सहकार्य गर्नुको मतलब हाम्रो उद्देश्य के हो भन्दाखेरि किराँत राई समुदायभित्रको साकेला सिली इतिहासलाई रक्षा गर्ने, साकेला सिलीको संरक्षणको निम्ति राज्यले लगानी गर्ने, राज्यसँगै रहने, राज्यले अभिभावकता ग्रहण गर्ने हिसाबबाट हामीले यहाँनिर हामीले सहकार्य गरेको कुरा समेत म जानकारी गराउन चाहन्छु। यसरी हो, हामीले हाम्रो साकेला सिली नाचेनौँ भने अरूले नाचिदिँदैनन्। हामीले हाम्रो सांस्कृतिक सम्पदालाई हामीले रक्षा गरेनौँ, हामीले मनाएनौँ भने अरूले मनाइदिँदैनन्, रक्षा गरिदिँदैनन्। त्यसैले गर्दा किराँत राई समुदायहरूको चाहिँ साकेला सिलीको विकास प्रवर्धनको निम्ति र भाषिक समुदायहरू विविधता भए पनि साकेला सिलीमाझ एकता भाव पैदा गर्नको निम्ति यो कार्यक्रमको ठुलो महत्त्व छ र यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर किराँतीहरूको एकता सिलीमा छ र सिलीलाई संरक्षण गरेर अगाडि बढ्नको निम्ति सबै भाषिक समुदाय जोड्नको निम्ति कार्यक्रम आयोजना गर्ने किराँत राई एकतालाई म बधाई शुभकामना दिन चाहन्छु। र यो कार्यक्रममा सरिक हुन आउनुभएका विभिन्न भाषिक समुदाय, विशेष गरेर किराँत पुमा राई, किराँत राई पायुङ राई, किराँत राई साम्पाङ राई, मेवाङ राई, किराँत दोङमाली राई, छिलिङ किराँत राई, दुमी किराँत राई, किराँत खालिङ राई, किराँत राई चामलिङ, किराँत राई भान्पाको भाषिक समुदाय जो सरिक हुनुहुन्छ, सरिक हुनुभएका सम्पूर्ण भाषिक समुदायलाई तपाईँहरू सिलीमा, यहाँको सिली प्रदर्शनीमा सशक्त ढङ्गले सहभागिता जनाउनुहोस्, आफ्नो सांस्कृतिक सिलीलाई प्रदर्शन गर्नुहोस्। त्यसका निम्ति तपाईँलाई अग्रिम बधाई, शुभकामना। र अघि पूर्ववक्ता मित्रले भन्नुभएको छ, यो सिली कुनै प्रतिस्पर्धा गरेर कसैलाई होचो अर्घेलो भन्ने भन्दा पनि तपाईँहरूको आफ्नो सिलीको चाहिँ प्रदर्शनी गरेर एउटा भावनात्मक एकता, सांस्कृतिक एकताको सन्देश दिने उद्देश्यका साथ गरिएको भन्ने कुरा अघि भनिसक्नु भएको छ। सोही कुरा सोही मर्मबोध गर्दै अगाडि मतलब तपाईँहरू प्रदर्शनी गर्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै सरिक हुनुभएका सम्पूर्ण भाषिक समुदायलाई समेत अग्रिम बधाई, शुभकामना र कार्यक्रम आयोजना गर्ने विशेष गरेर किराँत राई आयोगका सुनसरी जिल्ला कार्य समितिलाई धरान उपमहानगरपालिका तर्फबाट धन्यवाद, बधाई दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।